आर्मी पनि घुम्न थाल्यो, माओवादी पनि घुम्न थालेपछि दुईटाको बिचमा पऱ्यो भने त त्यही गौरकाण्ड हुने भयो भनेर हामी नेताले पनि भन्दा नेताका बिचका झोलेले सिध्याए क्या देश। तिर्छु एक दिन हे साहुहरू हो दया नराखी ममा, आई क्षुद्र कुरा बडो चतुरो भई नगर्नुहोस् सकभर। यही एउटा गाडी फस्यो भन्छन् र केटाहरू पिर गर्छन्, त्यो गाडी फसे बराबर त्यहाँ एउटा रुख सुकेको मलाई त्यति पिर लाग्छ। दसैँ तिहार आएपछि त म यहाँ पनि रोएर बिताउँछु, मलाई जतिसुकै खानिदियोस् जतिसुकै शोक होस्, तर त्यहाँको शोक अर्कै शोक लाग्छ। फिर्ता त कसरी होला र, पास गरेर दिएको जग्गा कसरी फिर्ता होला।
अवस्था।
दबाउन अत्याधिक म खोजेँ, तर कहीँ पनि म दबिनु चाहिँ भगवान्का कृपाले अहिलेसम्म परेन।
नमस्ते बुवा, हजुरको शुभ नाम?
नमस्ते, मेरो चरणभक्त सुवेदी, जन्मेको ओखलढुंगा, अहिले बसाइ बागबजार।
हजुरलाई चाहिँ के लाग्छ, ईश्वर छन् या छैनन्?
छ, देखिएको छ प्रत्यक्ष। यहाँ धेरै छोरा मारेर हेर्ने गाने उनीहरूका सन्तान नाश हुँदै गएको देखिएको छ, दुःख पाएको देखेको छ। छिमेकीदेखि वरिपरि अपराध गरेको मान्छेहरूलाई ख्याल गर्नुहोस् र अनिखेर त्यसलाई भइरहेका पछि आएका समस्याहरू लुकेर आउँछ, देखेर आउँदैन।
हजुर बुवा, हजुर यहाँ काठमाडौँ पहिल्यैदेखि बसिराख्नु भएको?
म अहिले 23 वर्ष भयो।
के को सिलसिलामा आउनुभयो? पहिला कता थियो?
म पहिला चाहिँ यस्तै त्यही गौरकाण्ड जस्तै काण्डमै आएको। म वास्तविक के हो त भन्दा गाउँबाट सबै उठीबास हुँदै गए, माओवादी हिँड्न तलखेल भएन, बाँचिँदो रहेछ भनेको यहाँ बाँचियो अरे यताउता केटाहरू अलि हुर्किँदै गए, अहिले पालेकै।
कुन कुन चाहिँ नि घटनामा लखेटिनु भएको?
भन्नको मतलब अब त्यतिखेर बहुदल आएपछि हामी पञ्चायतकालमा पञ्चायत व्यवस्थामा थियौँ, अनि त्यहाँबाट निस्क्यौँ। अहिले जाँदै जाँदै गर्दा काङ्ग्रेस एमाले हुँदै हुँदै जाँदै जाँदै गर्दा त्यतिखेर माओवादीको जासुस बढी भयो। हामी शान्तले जङ्गलभित्र बसेका मान्छे, अनि अब ठ्यास्स ठुस्स कतै कतै मारेको सुन्नु थाल्यो, अनि हामी आफू सेफ लाइनमा पस्यौँ।
सुरुमै यता आएर बस्नुभयो?
सुरुमै म कहीँ गइनँ, विदेश जान पनि देखेको थिएन, के जान्नु।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म अहिले अब 23 वर्ष अघि आएको, अब अहिले म 65 भएँ, कति त्यही 40 भए छोराछोरी जन्मिसकेको थिएँ।
65। कतिजना छोराछोरी हुनुहुन्छ हजुर?
मेरो 3 छोरा 3 छोरी।
माओवादीको जनयुद्धमा होइन त्यहाँ सहभागी हुनुभएको रहेछ।
त्यतिखेर अब हामी होइन, अनि त्यसमा सहभागी भइएन, त्यहाँको पीडित देखेर हामी आफै अटोमेटिक हिँड्यौँ। त्यहाँका
त्यो कस्तो अवस्था थियो हजुर? ठ्याक्कै कुन ठाउँ हजुरको?
अब झाँसा झुस्सा मान्छेहरू कसै कसैलाई शिक्षकहरूलाई काहीँ झुन्ड्याएर काहीँ के गरेर त्यसरी मार्न थाले। अनिखेर यो हामीलाई पनि आइपुग्छ यो, अब यिनीहरूसँग हामीसँग कोदाला हँसिया घाँस काटेर बसेका कोदालाले कोदालो कोदालीले त ती मान्छे मर्दैनन्, उनीहरू बन्दुक लिएर आउनुले अब हामीलाई यो पत्ता यो द्वन्द्वमा पर्नुभन्दा भनेर हामी बाटो लाग्यौँ।
यो त 10 वर्षसम्म रह्यो नि त है। अनि त्यसमा मान्छेले भनिरहेछन् को सही को गलत भन्ने कुरा चाहिँ।
हो त्यस्तै। अब यहाँ चाहिँ के भयो त भन्दा त्यो चाहिँ त्यसरी मारिएका होइनन्, यी चाहिँ नेता नेता म पपुलर हुने भनेर त्यहाँ गरेका हुन्। अब त्यहाँ को हो हामी चिन्दैनौँ, अब पपुलर को हुन्छन्, कसले मारे कसले अपराध गरे यसमा चाहिँ हामी जान्दैनौँ। त्यस्तो भएर चाहिँ हिँडेको होइन, गौरकाण्ड जस्तो भएर चाहिँ। तर चास्सा चुस्सा हुँदैखेरि हामी
जस हजुरले हामीलाई पनि आइलाग्छ होला त्यस्तो भनेर त्यहाँबाट सचेत भएरै आउनुभयो।
लाग्छ होला। होइन दुई होइन आर्मी पनि घुम्न थाल्यो, माओवादी पनि घुम्न थालेपछि दुईटाको बिचमा पऱ्यो भने त त्यही गौरकाण्ड हुने भयो भनेर हामी।
कति सालमा आउनुभयो ठ्याक्कै?
म काठमाडौँ चाहिँ आएको 56 52देखि माओवादीको सुरु भयो, अलिअलि काम गर्नु।
56।
अनि त्यो भएपछि म 56 आफ्नो साइडले
सुरुमा यहाँ आएपछि गाउँमा चाहिँ खेती किसानी गर्नुहुन्थ्यो होला पक्कै।
खेती किसान गाई भैँसी।
यहाँ आएपछि के गर्नुभयो?
यहाँ आएपछि बन्द व्यापार होटेल सोटेल गरेर ज्यान पाला गरियो, पछि केटाहरूले गरेन अनि छोडियो, बुढाबुढीले मात्रै सकिएन। गोर्खुमा होटेल गरेँ, कोटेश्वरमा होटेल गरेँ, दुई चार वर्ष दुई चार वर्ष गर्दै गर्दै आएर म त्यहाँबाट उठेर आएर मन्थलीमा गरेँ, गर्दै गर्दै यतै सर्दै आएँ, सर्दै सर्दै अहिलेसम्म जीविका भात खाइराखिएको छ, छन केही छैन।
हजुर।
अहिले एउटा केटाले एउटा केटो उता बेलायततिर गएर छ र एउटा केटाले एउटा झुप्रो किनिदिरहेछ, बस्ने परिवारलाई भएको छ, म त नाच्दैछु र उहाँ किनिदिरहेछ टिका कोटेश्वर पारिपट्टि टिकाथली भन्ने ठाउँमा एउटा बस्ने ठाउँ एउटा बनाइदिएछ।
अनि हजुर बागबजारमै ए कोटेश्वर पारिपट्टि घर बनाएर जे होस् बस्ने ठाउँ छ।
एउटाले यति घडेरी किनिरहेछ बनेपातिर, अरूले पनि केही गर्ला होला, छोराले पनि।
हजुर आफ्नो जन्मथलो हो नि त जुन छोडेर आउनुभयो हो।
जुन म जन्मथलो छोडेर आएको त्यतिखेर हामीले कसामत गर्दा एउटा खरपाखा एउटा खरको झाम्टो पनि बेच्न सक्दैनथ्यौँ, भिर पनि। त्यो त्यति दुःखले किनेका ठाउँहरू छन् र बेचेको पनि छैन, छँदैछ, बाँझो छ, घर लडे।
कतिको माया लाग्छ आफ्नो जन्मथलो?
यही एउटा गाडी फस्यो भन्छन् र केटाहरू पिर गर्छन्, त्यो गाडी फसे बराबर त्यहाँ एउटा रुख सुकेको मलाई त्यति पिर लाग्छ। त्यहाँ त्यो बारीको कान्लाको त्यो आफूले घाँस झारेका रुख, अनि त्यो हेर्न नसकेर म जान्नु। मेरो घर पनि राम्रा ढुङ्गा लाएर राम्ररी बनाएको थिएँ, दुःख गरेर छुट्टिएर त्यो देखिन्छ भनेर मलाई चढ्न नसक्ने भएर जाँदै जान्न, वरपर गाउँ जान्छु, आफू जन्मिया ठाउँ जान्नु, अनि त्यो चाहिँ आफ्नो जग्गा हेर्न जान्नु, मलाई त्यति पेट पोल्छ।
आफ्नो ठाउँ जानु ए के हुन्छ
कहाँबाट कहाँबाट कस्तो व्यवस्था आयो, कसरी यसरी भयो, कसरी यो गाउँ सबै बाँझै भयो। दसैँ तिहार आएपछि त म यहाँ पनि रोएर बिताउँछु। मलाई जतिसुकै खानिदियोस्, जतिसुकै सोख होस्, तर त्यहाँको सोख अर्कै सोख लाग्छ। दसैँ तिहार आएको सोख चाहिँ
बाँझा भइराख्दाखेरि त्यसरी है।
त्यहाँ
पहिला त पुरा भरिभरा हुन्थ्यो अन्न बाली खेत, हजुर आफ्नै भोगाइ होला।
भरि कस्तो थियो।
अहिले त बाँझा छन्।
अब फेरि हामी गाउँमा फेरि कसैले कसैलाई दिनु पर्दैन थियो, सबै सम्पन्न थियो कि। हाम्रो गाउँमा 20-22 घर थियो, सबै सम्पन्न, कसैले कसैलाई यसो गरौँ भन्दाखेरि ठ्याक्कै कुनै मरुमारु थाहा हुँदैन थियो, बिहा बटुल थाहा हुँदैन थियो।
हजुर।
उसकोमा गएर केरा सबैले आफ्नो आफ्नो पाक्ने केरा काटेर ल्याइदिन्थे, हामीले पनि लगिदिन्थ्यौँ, कसैलाई खर्चै लाग्दैन थियो। धान सबैका खेतीमा हुन्थ्यो, आफ्नो आफ्नो ठाउँमा धान कुट्दिएर ठक्क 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 यति यति चिउरा म कुटिदिने, धान म कुटिदिने, छोरीको बेला सबै कुरो यति यति भाग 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 लाउँथ्यौँ हामी, ठ्याक्क टुक्क उठिहाल्थ्यो। कि बिहा आएको पनि थाहा थिएन।
अनि बुवा अहिलेको यो राजनीतिक अवस्था जुन देशको छ, लोकतन्त्र भन्छन्, कतिपयले त अब प्रजातन्त्र फिर्ता गर्ने कुरा पनि गरिरहेछन्, कस्तो लाग्छ हाम्रो यो राजनीतिक अवस्था?
फिर्ता त कसरी होला र? पास गरेर दिएको जग्गा कसरी फिर्ता होला? जस्तै फिर्ता त कसरी होला, तर यो लोकतन्त्र चाहिँ होइन। लोकतन्त्र चाहिँ होइन, कसरी होइन भन्दा जनतालाई अधिकार दिएन मात्रै। भ्रष्टाचारीलाई जहाँको तहाँसम्म उनी व्यवस्था जबसम्म नेपालमा आउँदैन, जनतालाई त्यो सरकारले छोड्दैन। भ्रष्टाचारी जहाँ भयो त्यो च्याप्प अँठ्याएर त्यतिखेरै उसले जिम्मा लाउने निकाय यो भनेर निकाय उसले खोलिदिनुपर्छ। कसलाई जिम्मा लाउने सरकारले त्यो खोल्नुपर्छ पहिला।
हजुर।
अनि जनताले भ्रष्टाचारीलाई च्यापै अँठ्याएर रङ्गियात जनताले मात्रै तह लाउँछ, अरूले लाग्दैन। त्यो व्यवस्था नभएसम्म नेपाल कहिले पनि हुँदैन। यो कर्मचारी तन्त्रै देशमा हट्दैन, कहिले हुन्छ?
परिवर्तन विकास चाहिँ कति भयो जस्तो लाग्छ हजुरलाई महसुस?
विकास त भएको हो, विकास भएको नभएको भन्न मिल्दैन।
हजुर।
किन भन्दा हामी त्यो ठाउँमा 10 दिन लाएर 8 दिन लाएर नुन बोक्थ्यौँ। अब अहिले घरमा गाडी पुग्दाखेरि अब त्यहाँ बस्ने वातावरण सरकारबाट भएन, त्यहाँ बस्ने फर्किन सक्ने। किन भन्दा ठुला नदी तल तल नदी छन्, त्यो नदी अहिले यत्रो भुइँ कटर मिसिनले 8 तला 9 तला माथि पानी तान्छ। अहिले साँडे गोरु जत्रा मिसिन निस्केका छन्। त्यो व्यवस्था सरकारले त्यो मिलाइदिएर त्यो पानी ती चारबारी हरियाली बनाएका छन्, को बस्छ? त्यो दिमाग सरकारको गएन। उसले भन्दा मैले 10वटा घर बढी किन्ने भन्नेमा मात्रै भएर नेताहरूकै नेताले पनि भन्दा नेताका बिचका झोलेले सिध्याए क्या देश।
अब कसरी विकास होला भन्ने सोच्नु भएको छ?
विकास त होला, किन नहोला भन्दाखेरि जब जब अब 10-8 वर्षपछि यो पुरानो नीति हामी मरिसकेपछि यो पुरानो नीति सकिन्छ, नयाँ नीति ल्याएर गर्नुपर्छ बाबुहरू। हामी मरिसकेपछि यो पुरानो नीति सकिन्छ, नयाँ नीति ल्याउँछन् गर्छन् व्यवहार। हामी मर्नुपर्छ, अर्कालाई ऊ मर्ने ऊ मर्ने नमर्नु, हामी मरेपछि सकिन्छ कि। अब कति वर्ष बाँचिन्छ? 70को रेन्जमा सबै छौँ हामी। हामी मरिसकेपछि सकिन्छ, नयाँ नीति ल्याएपछि देश राम्रै भयो, युवा पनि फर्किन्छ। यो नीति नभएर आएका त हुन्, नीति नै छैन के
हजुर, कस्तो नीति ल्याउनु पर्ला त स्वदेश ल्याउनुको लागि युवालाई?
होइन। यो त्यसैले कसरी जान्नु? अब युवाले ल्याउने, हामीले ल्याउने मात्रै ल्याइहाल्छौँ नि, युवाले ल्याउँछ, ठाउँको ठाउँ तलाउने ल्याउँछ, यो चुप लाएर बस्दैन। तर युवाकै हातमा छ, अरू अब यो हुँदैन। हामी मरिसकेपछि यो ठ्याक्कै आइहाल्छ। युवाले अपनाउँछन्, देश गुमाउँदैन।
हजुर,
युवा अहिले धेरै विद्वानमा पुगेका छन्, ती लुकेका युवा विदेश गएर लुकेका पनि फर्किन्छन्, सबै युवा जुटेपछि हुन्छ। तर हामी चाहिँ मर्नुपर्छ। 60 वर्ष 65 वर्ष कटेका मान्छे हामी सबै मरिसकेपछि राम्रो हुन्छ नेपाल। यो चाहिँ अपकृति चाहिँ हामीबाटै छ।
अलिकति सिक्ने कुरा है, पुस्तान्तरण गर्ने कुरा,
होइन, अहिले देश विदेशको सिक्न गएका छन् नि त, सिकेर फर्किन्छन् क्या।
अनि हामी बुढापाकाबाट पनि सिक्ने कुरा त रहन्छ नि त है। के के सिक्न सकिएला हामी?
अब भन्नाको मतलब कसरी भन्दा अहिले यहाँ कुरो गरियो, एकजना साथी हुनुहुन्थ्यो। अब हामी दिनैपछि मोही पार्ने, मोही पारेपछि त्यो ऊ चाहिँदो रहेछ। यो जिम जान्छन् किनभने ठुलो ठेकीमा डह्रो गरी तानेको हुन्छ, त्यो जिम गर्नै पर्दैन। नौनी हिउँ यति मोही पारिसकेर यति नौनी हिउँ खाएपछि कुनै भिटामिनले छुँदैन।
पहिलाको जीवनशैली
शैली त्यसरी बसेका। त्यो हामी यो राँगोलाई चाहिँ मैले सकिनँ, गोरु चाहिँ जस्तै गोरु पनि मैले समातेपछि ढाल्थेँ।
हजुर।
राँगो चाहिँ राँगासँग एक गोरुको एक राँगासँग तिनवटा साँडेको बल हुन्छ। राँगो चाहिँ हाड खाएको म राँगोसँग चाहिँ ए गोरु समान त हामी मान्छे निमर्छ, त्यति बल हुन्छ।
ए
के त भन्दा त्यहाँको ताजा खानकेले आयु।
हजुर, अलिकति जीवनशैली पहिलाको जमानाको सम्झ्यौँ नि त अलिकति थोरै है। हजुर त्यही कुरा गर्नुभयो, नौनीको अनि मै पार्ने त्यसो सम्झ्यो। कस्तो थियो पहिलाको जीवनशैली अनि अहिले कस्तो परिवर्तन पाउनु?
अहिले जीवनशैली भन्नाले आमा अब हामी मपट्टि मेरो मम्मीले पाएका 7वटा छोराछोरी छौँ।
मान्छेलाई आदर गर्ने कुरा।
बुवा 56 वर्ष, आमा 16 वर्षको हुँदा जन्मिएको जेठो छोरो म। मेरा भाइ दुईवटा डाक्टर, तिनवटा भाइ डाक्टर लाइनमा छन् है, तिनवटा बहिनी छन्, मसमेत 7वटा।
हजुर,
70 वर्षको मा कान्छी बहिनी हामी जन्मेका 7वटा 7वटा छौँ अहिले पनि। भने जीवनशैली तपाईँ त्यसरी सोच्नुहोस्, त्यहाँको अर्ग्यानिक खाना। मम्मी 36 वर्षको, 35 वर्ष पुगेर 36 लाग्दा विधवा हुनुभयो, अहिले 83 वर्षको हुनुहुन्छ, मम्मी हुनुहुन्छ मेरो। भने मम्मी हट्टाकट्टा हुनुहुन्छ, यो घुँडामा यहाँ घटीखेर मात्रै प्रब्लम छ, अरू रोग केही छैन भने अब त्यो खानकीको कारणहरू होला। अब बुवा 56 वर्षको, मम्मी 16 वर्षमा जन्मिएको म भने अब तपाईँ खानपान र पहिलाको शैली र अहिलेको शैली सोध्नुहोस्।
जस्तै खानपान बाहेकको अरू जीवनशैलीको।
अनि कर्मसँग तिन अढाई अढाई वर्षको फरकले हामी 7वटा जन्म्यौँ, 7वटा छौँ। कान्छी बहिनी दुध खाने हुँदाखेरि बुवा खस्ने, त्यत्रो दुःख भोग्दै आएर मैले 16 वर्षको उमेरदेखि यो राजा देउता आदि इत्यादि मान्दै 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 आएको भएर मलाई अनुभव छ।
ए
किन भन्दा बाबु मरेपछि त छोरो छिटै हुर्क्यो।
बुवा हजुर 16 वर्षको हुँदाखेरि बुवा खस्नुभयो।
म 16 पुगेर म 17 लागेको थिएँ बुवा खस्ने।
ए
कुरो बुझ्नुहोस्, दुःख मैले कति गरेँ होला पहाडको ठाउँ।
के के गर्नुभयो बाल्यकालमा, कसरी गर्नुभयो, कसरी
बाल्यकालका जीवनै न मैले स्कुल देखिनँ, पार्टीमा पढेका चाहिँ क ख चाहिँ नेपाली अक्षर चिन्छु, तर स्कुलदेखि पाटापुट्टा जजमान पनि बाहुन हुँ म, नदेखे पनि अलिअलि आउँछ।
स्कुल नदेखे पनि लेख्न पढ्न आउँछ, नाम लेख्न पनि आउँछ।
होइन, कविता सविता म लेख्न ओर्न आउँछ।
ए कविता पनि अहिले पनि लेख्नुहुन्छ, श्लोक बनाउने त्यस्तो है?
कहिलेकाहीँ लेख्छु, लेख्थेँ म।
पहिला लेख्नुहुन्थ्यो, कस्ता हुन्थ्यो, कस्ता
त्यो पीडित हुँदाखेरि मैले यसरी पनि लेख्थेँ। जस्तै एउटा व्यक्ति आयो गरिब साउले पेलेर राति भागेर मसँग, अनि मैले एउटा कविता लेखेँ, त्यसलाई लेखिदिएको थिएँ कि, अनि मलाई त्यो कविताबाट चाहिँ कवि बाजे नि आउँछ।
के कुनै याद छ?
रक्सी जाँड नखाई सातदेखि भई उपाध्य बाहुन बनी, जुवा तास गाँजा भाङहरूको प्रयोग नगर्दा पनि कर्जा केही छ मलाई तिर्न अहिले सकिन भएकामा, तिर्छु एक दिन हे साहुहरू हो दया नराखी ममा, आई क्षुद्र कुरा बडो चतुरो भई नगर्नुहोस् सकभर, मर्का जे छ मसँग छ तपाईँकै हो, तर नोटै पर्छ दिनु भने त अहिले मैले कहाँ पाउनु, जे जे हुन्छ उही लगिदिने छ जो छिटो यहाँ आउनु।
त्यतिखेरको याद छ अहिले?
म बच्चा यो मैले 21 वर्षको उमेरमा लेखेको। साथी एउटा राति रुँदै आयो साउले भनेर, अनि आइज नि त गाई भैँसी म छन् फुकाइदिन्छु। त्यो मलाई साउलाई तेरा र मेरा फुकाउँदाखेरि त्यो 40,000 रुपियाँ पुगिहाल्छ नि। त्यतिखेर के भैँसी 800 900 बिक्थे, 700 800, तेरा र मेरा फुकाइदिउँ न त लैजाओस् भनेर, नोटै पर्छ भने मैले कहाँ पाउनु, जे जे हुन्छ उही लगिदिनु छ जो छिटो यहाँ आउनु भनेर उसका घर बाँची लगाएर मैले लेखेर राखिदिएँ।
अनि
त्यहाँ गएर हेरेपछि साउ पनि भागो, चौकी पनि भागो, चौकी लिएर आएर छ उठाउनलाई, ऊ पनि भागो।
काम भयो?
ओहो यो मान्छे ठिक हो, अब कि त उठा वस्तु भाउ आइज भनेकै छ। यो लेखेको कसले हो त भन्दा यो यति लेख्न सक्ने यो चरणभक्त सुवेदी हो, अरू होइनन्, त्यहाँ गएर उठाउन सक्ने भए मात्रै जानु भन्नु।
अघि बाल्यकालको कुरा गरेँ त चौरे है, हजुरले त्यो एउटा प्रसङ्ग निकाल्नुभयो, कविता लेख्थे उ गर्थे, अरू के के गर्नुहुन्थ्यो, कसरी बित्यो समग्रमा बाल्यकाल?
अब त्यहाँ गएर चामल बोक्दैखेरि बित्यो। भाइ बहिनीलाई तिनलाई हुर्काउने, पढाउने, उनीहरूलाई समर्थ गराउने, भाइ बहिनीको बिहा गर्ने, व्रतबन्ध गर्ने, दान गर्ने, मेरो बाल्यकालै त्यसैमा भैँसी पाल्ने, तिनीहरूलाई मही खुवाउने, दही खुवाउने, दुध खुवाउने, खेती गर्ने, अन्न उत्पादन गर्ने, मेरो बाल्यकाल त्यसै गरी भयो। तर
किसानी जीवन अनि त्यो कर्मकाण्ड हो कि के गर्ने
राम्ररी फेरि अहिले उनीहरू चिन्दैन। त्यति गरेर आउँदा उनीहरू राम्ररी मलाई चिन्दैन, यसले यसरी हुर्काएको भन्ने उनीहरूको ज्ञान भावमा छैन। त्यो पनि मैले भोग्दै आएका कुराहरू हुन् क्या।
छोराछोरीमा?
एकल जे भयो आफ्नो जिउको संरक्षण आफूले गर भनेर चाहिँ ईश्वरले पठाएको रहेछ हामीलाई भन्ने लागिरहेछ। दुनियाँ सम्झाउँछु भनेर सम्झिने पनि रहेनछ, म विद्वान बनाउँछु भनेर तिनीहरूले जति मैले दुःख गरेर हुर्काएका भाइ छोराले पनि चिन्दैनन् भने भाइहरूले पनि चिन्दैनन्, ती बहिनीहरूले छोरीहरूले पनि चिन्दैनन्। मान्छे जो हो उसले दुःख गर्ने मान्छे दुःख गरिरहन्छ।
किन नचिन्ने रहेछन् आफूले जन्म दिएका हुर्काएका?
यो चराचुरुङ्गी र मानिसमा एकै हो। चराचुरुङ्गी उडेपछि चिन्दैन, उसले पनि पखेटा लगाएपछि चिन्दा रहन्छ, त्यो भर पर्नु पर्दैन। झन् छोरीले त चिन्दैनन्। अब मैले देखेकोमा अब यहाँ अलिकति छोराछोरीको भेदभाव भन्छन्। अब छोरो हुँदाखेरि त्यही हो, अरू कुरो केही होइन। अघिदेखि ऋषिमुनिहरूका पालादेखि देउताका पालादेखि आएको छोरो हुँदाखेरि आफूलाई मरेर घाटतिर लाँदाखेरि बाँकी रहने एउटै कुरो रहेछ, गोत्र र थर रहँदो रहेछ। छोरी भएकाहरूको गोत्र र थर आफैसँग जाँदो रहेछ, त्यो ठाउँमा रहेन।
हजुर,
किनभने अर्कै गोत्रमा गए अर्कै थर आयो होइन। अनि छोरी हुने र छोरा बराबरी भन्छन्, मेरा मनले बराबरी अलि होइन कि जस्तो लाग्छ। गोत्र थर मर्ने रहेछ, त्यहाँ गोत्र थर मात्रै हो, अरू बराबरी हो।
हजुरको बिहे कहिले भयो त?
मैले 38 सालमा गरेँ।
सानोमा गर्ने चलन थियो त्यतिखेर।
मैले चाहिँ उमेर पुगेरै गरेको भने बेला अब हैसियत पुगेन होला, सानोमा गर्ने बाबु मरेपछि मेरो उमेरमा अब बिहे गर्ने बेला भयो भनेरै गरेको। म आफै माग्न गएको, आफै गरेको,
आफैले रोजेर? ए, आफैले मागेर।
अरूलाई सबै त्यस्तै
अनि बिहे गर्दाखेरि नयाँ नयाँ अनुभव कस्तो हुँदो रहेछ त्यतिखेर?
दुखी कुरा हो। त्यो केही होइन। अब जिम्मेवारी आफूलाई ठुलो थियो, त्यतातिरको मैले अनुभव र जात्रा बजार बिहे गर्दाको अनुभव मैले गरिनँ। मलाई जिम्मेवारी अलि बोध परेकाले त्यतातिरको अनुभव मलाई केही पनि भएन। कुन जात्रा बजारमा कस्तो हुन्छ अनुभव भएन। मैले जात्रा बजार मैले जीवनमा हिँडेँ। बिहे गर्दाको गीत मादल बज्ने ठाउँमा मैले जीवनमा त्यो अनुभवै छैन, अनुभव भएन।
अनुभव गर्नु
मलाई लोट आइलाग्यो नि त, त्यतिखेरै बाउ मरेका भएर खेती 3-4 जिम्मेवारी आइलाग्यो कसरी।
जिम्मेवारी आइलाग्यो। अनि मेला महोत्सव त्यस्तो
अनि अरू कुरो वरिपरि छरछिमेकीले बहुत दबाउन पनि खोज्थे। जीवनमा काहीँ एउटा एक मुठीको मात्रै पनि नोक्सानी पारेर दबाएनन्, सकेनन्। मेरो त्यति जीवन चाहिँ सानो उमेरमा भएकाले पर्फेक्ट थियो।
त्यति हिम्मत,
दबाउन अत्याधिकमा खोजेँ, तर काहीँ पनि म दबिनु चाहिँ भगवान्का कृपाले अहिलेसम्म परेन। ठुलो आकाङ्क्षा नगर्ने,
ठुलो आकाङ्क्षा नगर्ने, मान्छे खुसी हुने होइन हजुरले?
सानोमै खुसी हुने। कसरी पहिला कसरी भाइ बहिनी हुर्काउने, यिनीहरूलाई कसरी लपटो एक थप्पड हिर्काउँछ कि भन्ने ध्यान भयो। त्यहाँबाट पछि सरसरी भए कसरी यिनलाई गर्ने भन्ने भयो। तिनीहरू गर्दा गर्दै बाटो लाग्यो। सबै अहिले आफू चरेर खान सक्ने सबै भए, टाठा बाठा भए। एकदम आफूलाई हलुका थाहै छ। अहिले पो राम्रो छ, बुढेसकालमा राम्रो छ, मलाई नराम्रो, मलाई राम्रै लाग्छ, ठिकै छ।
बुढेसकाल राम्रो लाग्छ हजुरलाई? हजुरलाई स्वास्थ्य कस्तो छ त?
अब स्वास्थ्य मैले यति बेरसम्म भगवान्का कृपाले सिटामोल खाएको छु, एउटा ट्याब्लेट पनि खाएको छु।
ए
यी भयो भने म जडीबुटी खोज्न गइहाल्छु या आफै केही भयो भने जडीबुटी खोज्छु।
ए कहाँबाट ल्याउनुहुन्छ
अब म अलिकति किन भन्दा मेरो हजुरबा असाध्यै विज्ञ हुनुहुन्थ्यो, बुवा त्यस्तै हुनुहुन्थ्यो। यो सम्बन्धी झारफुक सम्बन्धी अति विज्ञ भएकाले ती जडीबुटी मलाई ज्ञान छ।
औषधि?
सोध्न आएकालाई सत्यता भनिदिन्छु, म आफै गर्छु। किन भन्दा जतिखेर खायो त्यतिखेरै बिसेक हुने मात्रै जडीबुटी हो ल भनेर मुख लोब्र्याउनु जस्तो लाग्छ म। हाम्रा जति त्यो धामी जतिखेर भयो त्यो बिमार त्यतिखेर फुकेर निको पार्ने मात्रै धामी हो। मैले फुकेँ भने त्यतिखेरै बिसेक हुनुपर्छ, नत्र त्यो फुक्दिनँ। यसो हेरेर बिमार छ, अब त्यो मात्रै धामी हो, फुक्न जान्ने हो। अनि त्यो जडीबुटी तपाईँलाई अहिले पेट दुखो ग्यास्ट्रिक भयो, तपाईँले अहिले बिहान खानुभयो, कहिले नदुख्नको लागि भोलिपल्ट र पर्सिपल्ट खाने बित्तिकै बिसेक हुन्छ। तर भोलिपल्ट र पर्सिपल्ट पनि 3 दिन खानु चाहिँ गल्ती। ती खालको मात्रै दबाई हुन्। त्यतिखेर बाबुबाजेले चलाएका त्यो मलाई ज्ञान छ। उनीहरूले एकचोटि लाइन आउँथे वीर हस्पिटल जस्तै हाम्रो घरमा, अनि लाइन आउँथे, हजुरबाले यति कुटेर खुवाएर लोक जा भन्थ्यो, यति कुटेर खुवाएर लोक जाऊ, बिमार हेर्दै कसैलाई झारफुक गर्नुहुन्थ्यो, कसैलाई के गर्नुहुन्थ्यो, एकचोटि भन्दा खुवाउँदै खुवाउनुहुन्न थियो, यति खुवाइदिएपछि बिसेक हुन्थ्यो भने। अब यहाँ अहिले चाहिँ 15 त्यहाँ उसमा गयो भने 15 दिन खाने, 3 महिना खाने भन्छन्। यो आयुर्वेदिकमा गयो भने कस्तो हो त्यो, म जङ पर्छ। त्यतिखेर खाएर त्यतिखेर बिसेक हुनुपर्छ।
औषधिको त्यो गुण हुनुपर्छ।
हाम्रो बाबुबाजेले चाहिँ त्यसरी खुवाएको, एकचोटि खुवायो भन्दा डोर्याएर खुवाउन गाउँमा जाँदैन थिए, एकचोटि खुवाएर पठाउँथे, बिसेक भयो।
अब अलिकति हजुरको पुस्ता र हाम्रो जस्तो म पुस्ता भनौँ न, त्यो पुस्तामा के फरक पाउनुहुन्छ हजुरको पुस्ता पालाको र अहिलेको पालाको, अनि सिक्नुपर्ने हामीले के छ?
होइन, त्यतिखेरकोमा सत्य बोल्ने, ऐरा बोल्ने, अनि धर्मको बाउ को हो त भन्दा दयै छैन भने धर्म बाउ दया हो, पापीको बाउ लोभ हो। पापीको बाउ खोज्नु त तपाईँ लोभ हो, धर्मको बाउ खोज्नुहुन्छ दया हो। तपाईँसँग दयै उठ्दैन भने कसरी धर्म गर्नुहुन्छ? धर्मै छैन, कसलाई माया गर्नुहुन्छ? तपाईँको भित्र दया आयो भने न, दया भनेको धर्मको बाउ हो, क्रोध र लोभ भनेको पापीको बाउ हो। यिनका बाउ छन्, त्यसरी बुझ्नु।
भनेपछि पहिलाका मान्छे सत्य थिए, पहिलाको पुस्ता।
जब यो खुल्दैन अब कसरी हो त भन्दा हामी आगो अगाडिबाट ताप्ने हो, घाम पछाडिबाट ताप्ने हो, श्रीमती सर्वाङ्गबाट ताप्ने हो, ईश्वर ब्रह्मबाट ताप्ने हो। ब्रह्म खुलेको छैन भने त्यसले केही गर्दैन। अलिकति यो ब्रह्म खुलेको छैन भने उसले पुत्ले पाङ्ग्रे भएर यहाँ लाएर गीता पाठ गरेर आदि इत्यादि गरेर केही छैन। यो ब्रह्म खोल्नुपर्छ, छुट्याउन सक्नु पर्छ, दया उठ्नु पर्छ, धर्मातीको बाउ धर्मको बाउ खोज्नु पर्छ। कुरो बुझ्नुभयो?
पहिलाका मान्छे भनेपछि धर्मात्मा थिए, सत्य बोल्थे।
सत्य बोल्थे, दया गर्थे र धर्मको बाउ थियो। धर्मको बाउै भएपछि छोरालाई गाली गर्ने भयो नि। धर्मको बाउ भनेको दया हो, पापीको बाउ भनेको लोभ र क्रोध हो।
अनि अहिले चाहिँ के पाउनुहुन्छ? पहिला त्यस्तो थियो भने अहिलेको हाम्रो नयाँ पुस्ता भनौँ न, हामी जस्ता
अहिले त देखाएर अलिकति तपाईँले 500 रुपियाँ राख्नु भने छोराले थाहा भयो भने रहेकै हुँदैन। अहिले मैले के पाउनु, त्यही पाउनु। अहिले दुनियाँकै हेर्छु म, बाबुआमा सबै वृद्ध आश्रममा, छोराबुहारी घर रजाइ गरेर बस्ने, यी पनि युग हो नि त, यी युग हो नि त, यो व्यवस्था हो त। यहाँ धनी मानिका चाहिँ सबै। अनि अहिले बुहारी गयो भने त्यहाँ क्रिया गर्नु तपाईँ सघाउनु, तपाईँलाई यो बिमार छ, क्रिया गर्ने होइन। अनि एउटा मान्छे को को हो, जोसुकै होस्, जुनसुकै जातको होस्, एउटा क्रियापुत्री त्यहाँ खोजेर राखेको थियो नि, लोग्नेलाई पिट्दै स्वास्नीले ल्याएका देखेको छ मैले कतिपय। तपाईँ क्रिया गर्नु हुँदैन। अनि यो के हो त, यो व्यवहार के हो, के पाउनु भयो त? मैले पाएका कुराहरू। अनि त्यहाँ गुवा गुवा चाहिँ यहाँ 4-5वटा घर हुने त्यो लगनमा मैले यसो हेरेको, उनलाई चट्ट हाल्दा ती वरिपरिका मान्छे रोइराखेका रहेछन् नेवार जाति। अनि ती बुढाबुढीले 5-4 दुःख गरेर आफूले घर बनाएका छन्, ती 3वटा घर बनाएका छन्। अनि त्यो हाल गाडीमा त्यो उसको वृद्धाश्रमको गाडी बोलाएर पठाएको रहेछ, छोराबुहारी जाने त्यो गाडीमा चढाएपछि बाई बाई गरेर उहाँ गएपछि, उनीहरू उता गएपछि वरिपरिका मान्छे रोएको देखेँ क्या। अनि त्यस्ता युग आए त। अनि केही काठमाडौँमै देखेँ मैले, हाम्रा त वृद्धाश्रम थिएन गाउँमा, के देखाउनु थियो। यहाँ आएपछि विविध देख्न पाएँ, म पनि चकित परेर। अनि यो संसार केही पनि होइन रहेछ भनेर म होस गर्न थालेँ। संसार केही पनि होइन रहेछ भनेर परमात्मा धर्मको बाउ खोज भन्न लाग्यो मेरो आत्मा।
केही पनि होइन। हाम्रो जीवन चाहिँ के रहेछ हजुरले?
जीवन भनेको चाहिँ हाम्रो एउटा हामीले सकेर परहेजमा रहँदैन जीवन के भयो। यो जीवन त जता लगो फुल फट्याइ, यो दिमागले यो जीवनलाई जता पनि लर्काउँछ। दिमाग लगाउनु पर्यो, यो ब्रह्माण्ड खोल्नु पर्यो, जीवन त्यही हो मुख्य कुरो। ब्रह्म खुलेको छैन र त्यसले दया खोज्दैन भने जीवन केही पनि होइन।
ब्रह्म चेतना।
चेतना हो, ब्रह्म भनेको चेतना, चेतना खुल्नु पर्यो।
अब मान्छे सुख हुनलाई चाहिँ के चाहिने रहेछ हजुरको अनुभवमा?
अब यहाँ सुख हुन चाहिँ शान्ति, मन शान्त चाहियो।
सुख खोजिरहेछ नि त मान्छे। हजुर
केही पनि होइन भनेर कसैको लोभ पापतिर नलागेर शान्त भएर त्यसले यति खायो भने नि, यति एक छाक खायो दिनमा भने पनि सुख त्यही हो, लोभ पाप नगरोस्।
हुन्छ बुवा, यति कुरा गऱ्यौँ, हस्।